हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ। अनि गुड मर्निङ। अहिले हाम्रो चाहिँ काम भइरहेको छ, यता मामाले हाल्दै हुनुहुन्छ, छोड्दा यता उ गर्दै हुनुहुन्छ।
यस्तो भन्छ कि पास
कस्तो ब्लोर आइरहेछ। अनि टक्क अब चाहिँ हामी इँटा लोड गर्दै हो कि 2000 इँटा। अब चाहिँ इँटा लोड गर्नुपर्ने हुन्छ है। ल त्यही हो, आजको भ्लग चाहिँ स्टार्ट भइसक्यो। अनि हिजोको हेर्नु भएको छैन भने चेकआउट गर्नु होला।
मैले जाने
त्यही हो ल। सो हाम्रो चाहिँ फाइनली इँटा लोड गरेर सकिसक्यो। अब बाँकी यति छ, 2000 इँटामा यति बाँकी। 2000 भन्नाले टिप्परमा ल्यायो नि त, टिप्परमा अलिक बढी नै जान्छ। टिप्परमा ल्यायो कि केसमा ल्यायो मामा यो इँटा? सो अब चाहिँ ढाला लाउनु पर्ने हुन्छ।
अर्को हाल्यो भने
यो टक्क इँटा लोड गरेछ हाम्रो मामा हुनुहुन्छ यता। हेलो मामा, के छ हालखबर?
हजुर तेरो ढाल्ने कि मैले ढाल्ने? राजाले नसिक्यो भनेको लाजै मेरो दिनु भन्नु थियो।
अनि त्यही हो,
अनि मै हो
इँटा त्यसमा लोड गरियो होइन गाइस। अब चाहिँ टक्क कहाँ जाने हो यो लिएर चाहिँ थाहा भएन, टक्क अहिले थाहा हुन्छ फेरि है।
ल।
सो आज चाहिँ हाम्रो यता रुममा कुक फेरिएको अवस्था छ। यता दाजुले खाना बनाउँदै हुनुहुन्छ, हाम्रो माल्दै हुनुहुन्छ यता, हामी छोड्दै त्यहाँ बसिरहनु भएको छ।
145 अझै हाल्नु पर्यो। 145।
हो अनि यता
मामा खाउने ए
कराई बाङ्गो हे
53को
ए ऊ नै गरेर हुन्छ। अनि दाजुले चाहिँ आज तरकारी बनाउँदै हुनुहुन्छ होइन। अनि हामीले चाहिँ इँटा लोड गरे हो नि त, अनि भ्याएन नि त, अनि त्यही भएर चाहिँ यता दाजुले टक्क खाना बनाउँदै हुनुहुन्छ होइन। अब इँटा 2000 भनेको कति, 1800 कति भयो अरे, 1800 कति। सो त्यही हो। अनि अब चाहिँ टक्क त्यही हो ल। अस्तिबाट यस्तो गर्मी सुरु भएको नि आमामा, गाँडबाट पसिना निस्किन्छ। हेर्नु न यस्तो घाम लाग्छ आमामा, मौसम यस्तो क्लिन छ, नत्र अस्तितिर त अस्ति नैतिरसम्म त कस्तो उ थियो है वेदर आमामा के साह्रो बिग्रिएको थियो। अहिले त यस्तो घाम लाग्छ है, काम गर्नु नि गाह्रो के, पसिनै होइन, पसिना त निस्किन निकाल्नै पर्छ, तर पनि घामले चाहिँ यस्तो डराउँछ नि अब, त्यही हो। सो म चाहिँ खानासाना खाएर चाहिँ टक्क यता इँटा लोड गर्न आएको छु होइन। अनि छोटु दाइ र मामा, हामीले चाहिँ मामा भनेर बोलाउँछ होइन। अनि मामा चाहिँ उता इँटा लोड गर्न जानुभएको छ। सो अहिले चाहिँ म चाहिँ ढुङ्गा लोड गर्दै हो होइन, एक्लै हो नि फेरि, टक्क यसरी गर्नुपर्छ। फेरि ढुङ्गा लोड गर्दा पनि घाइते भइन्छ कि दामी, चेपिन्छ नि त हात सात। अनि खुट्टाहरू पनि यतातिर घाउै घाउ भए यता देख्न सक्नुहुन्छ। यो पनि मेरो यो त्यो उसले ढुङ्गाले चेपेको हो है। अनि यतातिर घाउ, अनि हिजो यस्तो भयो, यस्तो काम गर्दाखेरि त घाउ चोट पटक त लाग्छ कि। त्यही हो, अब एक्लै म ढुङ्गा लोड गरेर आयो होइन। अब ढुङ्गा लोड गरेर चाहिँ भेट्नु पर्ला, तपाईँहरूको सामु प्रकट हुन्छु है। यस्तो बवाल पसिना आयो नि हेर्नु न। सो अब चाहिँ म चिज फुटाल्न जाँदैछु ढुङ्गा है। गाडी पनि परिसक्यो अवस्था छ। अहिले चाहिँ हाम्रो यहाँ तेल चेक गर्ने भइरहेको छन्, तेल चेक गरिरहेका छन्।
म पालेर आइज मुनि, पालेर आइज मुनि।
उता हात मामालाई हान्नु।
अनि हेर्नु एक्लैले यत्रो ढुङ्गा हाल्यो, तिमीहरूले के गर्यो एक्लैले?
छोटोले भनेको।
देख सकते अहिले अघि नै पनि इँटा लिएर झोर गएको रहेछ, अब फेरि ढुङ्गा लिएर झोर जानुपर्ने हुन्छ। को को जाने झोर? झोर को को जाने हो र? खै उताको उ गरौँ न। हो हो त्यो यता आएर बाँध्नु त, मेरो हातमा एउटा मोबाइल छ। अहिले चाहिँ झोर आएर पनि ढुङ्गा झार्दै थियौँ, टक्क कोक हान्ने होइन। सो आज हल्का घाम, यता बादल छ नि त, त्यही भएर चाहिँ टक्क हल्का शीतल भएको अवस्था छ, यता देख्न सक्नुहुन्छ। अनि यता बसिरहेको छ केटाहरू। अनि अलिकति ढुङ्गा झार्दै थियौँ, अनि कोक आयो, कोक हानिदिएको। अनि यता साइडमा चाहिँ घाम लाग्छ, अनि यता चाहिँ लागेको छैन, ठिक ठिकै हो, not bad. अनि यता मकै छ हल्का फुल्का। अनि यहाँनिर घर बनाएर रहेछ, यस्तो ठाउँमा पनि घर बनाइदियो यार, यस्तो भिरालो ठाउँमा पनि घर बनाइदियो यार। पानी पऱ्यो भने त बग्छ यार, तर सदा सदा वहाँ तलसम्म पुग्छ। त्यही हो, अब टक्क माल झारेर चाहिँ अब निस्किनु पर्ने हुन्छ। दामी हावा चलिरहेको छ, सुन्नु सक्नुहुन्छ तपाईँहरू पनि भिडियो मार्फत। यस्तो दामी हावा, रुख हल्लिरहेको अवस्था। यता माथिको भ्यू हेर्नुहोस्, अनि हाम्रो गाडी पछाडि छ। त्यही नै हो, मैले भ्लग स्टार्ट गराएको थिएँ नि, त्यतिखेरको इँटा हालिरहेको थिएँ नि हामीले, तिरपाल हालिसक्यो। त्यो स्टार्ट गरेको बेलामा इँटा हाल्थ्यो नि, यहाँनिर झाऱ्यो। अनि यहाँबाट ऊ त्यहाँ माथि लानुपर्ने रहेछ होइन। घर हो कि के हो, घर बनाउँदै होला सायद होइन। अनि त्यसपछि अनि अहिले फेरि नेक्स्ट टाइम पनि ऊ त्यो के अरे ढुङ्गा लिएर आउनु पर्ने हुन्छ, यतिले पुग्दैन अरे। अनि त्यो आन्टीहरूले चाहिँ टक्क के गर्दै हुनुहुन्छ, के के लगायो थाहा भएन है, के लगाउनु भयो र देखेन त यार मैले, के लगायो त्यो, लाइक ऊ होला त्यही गेडागुडी अथवा के के लगाउनु भयो होला, त्यो मलाई थाहा भएन है। अनि अहिले चाहिँ हामीले ढुङ्गा झारेर पनि भ्याएर टक्क यहाँ गाडी ब्याक गरिरहनु भएको, गाडी ब्याक गरिरहेको अवस्था देखिन्छ यहाँनिर। अनि हेर्नु नि त्यहाँदेखि उहाँ माथिसम्म गाउँ लाग्यो कि, आमामा कति धेरै लगायो यार। अनि लाइक यो गाउँ चाहिँ गाउँको के चाहिँ यत्रो यस्तो लगाएर बेच्ने होला अथवा फ्याक्ट्रीमा दिने होला सायद होइन, त्यो चाहिँ मलाई थाहा भएन है। सो गाडी फर्काउँदै अवस्था टक्क अब चाहिँ म चाहिँ बाहिरै बस्छु। सो म चाहिँ अहिले पनि आज पनि पछाडि नै बस्दिएको, किनकि पछाडि बस्नुको फिलिङ चाहिँ अर्कै हो के, टक्क गद्र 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 हुन्छ है, लास्ट मजा आउँछ कि। अथवा अब कतै जाँदाखेरि होइन गाउँसाउँ अब यताउति स्कुल जाँदाखेरि पनि म प्रायः लास्ट सिटमै बस्छु। लास्ट सिटमा चाहिँ बस्नुको फिलिङ चाहिँ अर्कै हो कि, मस्त आनन्द आउँछ कि, हुन्छ नि खतरा भाइ भन्नाले अब त्यस्तै आउँछ कि, मस्त हलिन्छ नि त, अनि त्यसपछि मजा आउँछ जे होस् होइन। ए धुलो चाहिँ भयो क्या अलि लामो चाहिँ। सो हामीले चाहिँ उता माथि हो सामान झारेको, अनि उहाँ माथिसम्म यो ठाउँ चाहिँ स्कुल रहेछ यहाँ चाहिँ टक्क। धुलो चाहिँ खत्रै भयो कि, तर मासुको लाइक यो ढुङ्गाको धुलोहरू के उड्यो कि, हिजो त त्यति साह्रो उडेको थिएन, आज चाहिँ उडिरह्यो भने आँखामै छिर्यो क्या सही। आज फेरि पनि होइन, हामी बाटो यही हो है। अनि गाउँ जाने बेला यसरी नै पछाडि बसेर जानु पाए चाहिँ कति आनन्द आउँथ्यो यार। तर पहिला पहिला चाहिँ मिल्थ्यो, अहिले चाहिँ अब मिल्दैन नि त। अब लाइक हाम्रो घर जाने बेला चाहिँ फेरि मिल्छ कि बबाल मिल्छ, के अरे घुम्दा बसेर जान मिल्छ कि त्रिशुलीबाट मिल्छ घुममा बसेर जानलाई। अनि हामी त्यो इँटा भयो, इँटासित मैले हँसाएको भनिदिउँ न। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ। ढोका नगरपालिका वडा नम्बर 12 अड्डा। खोइ आज त यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ आज यताबाट जाँदैछौँ, अनि अस्ति त त्यहाँबाट गएको, आज चाहिँ यताबाट जाँदैछौँ है। यो हावा के हल्का उठिरह होला, अनि म्यानेज गरिदिनु। अनि त्यसपछि चढेर लाग्दैछ हल्का यता सिन गाइस सिन कन्टेन्ट बनाउनुको लागि है मजा। अनि मैले के भन्दै थिएँ, त्रिशुलीबाट चाहिँ जान मिल्छ कि, त्रिशुलीबाट चाहिँ छतमा चढेर जान्छु होइन। अनि तपाईँहरूलाई भ्यूहरू पनि म वाचिङ गराउँछु होइन, गरिदिनुहोस्, माया सपोर्ट चाहिँ गरिराख्नु होइन। सब्सक्राइब अब आउने दिनहरूमा नि तपाईँहरूलाई आउने दिनहरूमा चाहिँ म राम्रो राम्रो कन्टेन्ट धार्मिक कोसिस गरि नै राख्छु होइन तपाईँहरूकै लागि भनेर। तपाईँहरूले नि मेरो लागि टक्क धेरै केही गर्नु सब्सक्राइब गरिदिनु भिडियोमा मिठो मिठो होइन। गाइस घरहरू बन्दै रहेछ। गाइस टिप्परले बाटो ब्लक हानिदिएको अवस्था छ। त्यही हो ल, नागे टिप्पर यसलाई चाहिँ दिउँसोमा ब्यान्ड गरिदिएको छ। हेर्नु न कति अल्को हुन्छ क्या फेरि टिप्पर। यसलाई चाहिँ दिउँसो चल्न दिँदैन फेरि, उ त्यो हाइवेतिर के मेन मेन हाइवे हुन्छ नि त्यस्तोतिर चाहिँ चल्न दिँदैन क्या टिप्परलाई, अनि दिउँसोमा चल्न दिँदैन के। अनि त्यही हो, अब चाहिँ टक्क सामान झारेर आइयो। अब चाहिँ यताको बाटो जाँदैछौँ हामी होइन, हेर्दै जाउँ बाटोमा के कस्तो किम्बु हेर्नु, किम्बु सही हो के। ए यहाँनिर उ गर्न आएको हामी चाहिँ टक्क RMB pin prepare be prepare shop. हामी चाहिँ यहाँ टायर बनाउन, ए हाम्रो टायर हल्का पङ्चर भएको अवस्था छ पछाडिको, यही होइन, यही होइन,
ओइ उठा जग उठा
टायर पङ्चर भएको अवस्था छ। अब हामी यहाँ टायरलाई मर्मत गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि यस्तो चाहिँ यसको यस्तो सिस्टम रहेछ, मिसिन लगाइदिने कि टक्क ढेडेरेङ होइन, यो चाहिँ यसरी झिक्नु पर्ने हुन्छ। के छिर्यो आमा निस्किँदैन त यता, निस्क्यो। यस्तो हुँदो रहेछ यो ऊ नट उ गर्नु
टायर छैन उठाउन यसरी एउटा बुटो
हो। डोरबाट आएर गाडीको टायर पङ्चर भएर रहेछ, किला छिराएर रहेछ नि त यति लामो। अनि त्यसपछि टायर बनाएर चाहिँ टक्क आइसकेको अवस्था छ। आएर पनि पानी खाएर एकछिन बस्दै थिएँ, टक्क भिडियो बनाइदिउँ भनेको होइन, बनाइदिएको। अनि त्यसपछि अब चाहिँ इँटा आदि बालुवा आदि हाल्नु पर्ने हुन्छ होइन। अनि कहाँ लाने हो चाहिँ थाहा भएन। अनि टक्क इँटा आदि अनि बालुवा आदि हाल्नु पर्ने हुन्छ। अब चाहिँ टक्क हेर्नु यस्तो चर्को घाम लाग्यो नि आमामा, गाँडबाट पसिना निस्किन्छ हौ, गाह्रो छ नि यार। अनि कपाल त के साह्रो भएछ आज, टक्क नुहाउनु पर्छ जस्तो लाग्यो। त्यही हो। अनि घाम पनि चडक्क लाग्यो म्याम फुले, यस्तो आमामा यस्तो गरिमा नि अब कुरै छोडिदिउँ। त्यही हो, अब चाहिँ टक्क इँटा र बालुवा लोड गर्नुपर्ने हुन्छ, अनि चाहिँ भेट्नुपर्छ है त। टक्क इँटा र बालुवा चाहिँ लोड गरिसकेको अवस्था छ। पसिना हेर्नु त कति हो कति।
खोला भएको थियो अनि यताबाट हालेको होइन। अब चाहिँ टक्क झार्न जानुपर्ने हुन्छ। यता आन्टी खाजा मगाएको, खाजा मगाउँ भनेको मान्छे हुनुहुँदो रहेछ। अनि अब चाहिँ टक्क यो झारेर आएर चाहिँ उता यतापट्टि पसलमा खानुपर्ने हुन्छ खाजा। सो त्यही हो, अब चाहिँ टक्क झार्न जानु लाग्यो है। सो हामी चाहिँ अहिले चाहिँ टक्क खाजा खान आएको छौँ है, छोटो दाइ र म। अनि हाम्रो चाहिँ खाजा यता आउँदैछ। सो के हो यो पापड चाट रे, यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन, फर्स्ट टाइम कस्तो हुँदो रहेछ। खै चम्चा दिन्न, एक्लै एक्लै खाना यार गाइज। टेस्ट टेस्ट टेस्ट, ठिक ठिकै हुँदो रहेछ। त्यही अब चाहिँ खाजा खाएर चाहिँ टक्क निस्किनु पर्ने हुन्छ। सो के दामी फुल हो त यार, यता हेर्नु न, किस खाइदिउँ क्या। सो अनि टक्कै माटो खाजासाजा खाएर है, खाजासाजा खाएर टक्क माटो लिएर आइसक्यो अवस्था छौँ हामीहरू होइन। यो चाहिँ कहाँ लाग्ने हो थाहा भएन है, यो त्यही हो र। सो हामी चाहिँ टक्कै माटो लोड खाजा खाएर टक्क माटो लिएर चाहिँ आइदिएको है। अनि त्यसपछि अब चाहिँ टक्क यो झारेर चाहिँ फर्किनु पर्ने हुन्छ। किनकि घाम हेर्नु पनि दामी लागेको छैन त, आज 3 दिन भइसक्यो यस्तो चर्को घाम लाग्यो नि आमामा पुरै छैन। त्यही हो अब टक्क जमजम जान्छ हौ, जान्छ जान्छ भने। अनि त्यही हो, अब चाहिँ टक्क यो झार्नु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तालको लागि चाहिँ फर्किनु पर्ने हुन्छ। कताको साइड हो त माटो झार्ने, त्यहाँनिर यो उसको लागि हो क्या हो, कता झार्ने हो त नि माटो। त्यही हो, अब चाहिँ टक्क टक्क माटो साटो झारेर चाहिँ फर्किनु पर्ने हुन्छ। हेर्नुहोस् गाइस, हेर्नुहोस्, खतरनाक फुल हे इधर। हामी चाहिँ यता माटो झारेर आएको थियौँ होइन, फुल भेटाएको थियो अनि फुल लिएर आइदिएको बाटोमा। ए टक्क पारामा कस्तो छ त फुल गाइस, कमेन्ट है, कस्तो खाले फुल हो यो त नि, सही छैन त। त्यो हामी चाहिँ माटो झारेर आइदिएको अवस्था। अनि यस्तो छ भ्यू, सही हो। अब चाहिँ हाम्रो ड्युटी सकियो होइन, आज चाहिँ चाँडै काम सकाइदिएको। अनि टक्क फुल तपाईँहरूको लागि गाइस लाउनु लाउनु लाउनु। अनि सो आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई होइन, मन परे या नपरे पनि त्यहाँ सब्सक्राइब गर्न नबिर्सिनु मेन चाहिँ। अनि खुर्सानी जस्तै छ त यार फुल त, कस्तो टाइपको हो, दामी छ त। अनि त्यही हो, आजको भ्लग पनि यति नै हुन्छ, क्रस फायर। अनि त्यसपछि भोलिको भ्लग चाहिँ आउने नै छ र आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि सबैलाई गुड नाइट भनिदिउँ एक्स्ट्रा नै होइन, बेलुका त भएको छैन तर पनि गुड नाइट। अनि आजको भ्लग पनि यति नै ह। अनि त्यसपछि टक्क अब चाहिँ म आज चाहिँ नुहाउनु पर्छ यार, कति दिन भइसक्यो नुहाउनु आएको, त्यही हो। अनि आजको भ्लग पनि यति नै हुन्छ है। सबैलाई बाई टाटा बाई बाई। भोलिको भ्लग आउनेछ, अनि हिजोको भ्लग हेर्नु भएको छैन टक्क गरेर चेकआउट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। ल हस्, धन्यवाद, जय नेपाल।